भाइ यतै छु है म, छिटो। पानी पिउनु हुने कोही छ?
हाम्रो ल स्वतन्त्र दिदी बहिनीहरूलाई पानी।
पानी पिउनु हुने कोही?
ल है ल, स्वतन्त्र दिदी बहिनीको
छिटो छिटै पो आइपुगेछ
राम्रो सहभागिता छ।
पछाडि पनि आउँदैछन्।
हाम्रो भुवन म्यामलाई म बोल्ने बेला फेरि के आइपुग्यो? त्यो एउटै रहेछ, एउटै रहेछ। ल के अरे, ल तपाईँको चाहिँ के अरे अन्तर्राष्ट्रिय दिवस यो कार्यक्रमको आज समापनको दिनमा उपस्थित हुनुहुने सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 2 नम्बर वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, हाम्रा चाहिँ महाशाखाका कर्मचारीहरू, सुरक्षाकर्मी सबैजना, तिनै खालको चारै खालको सुरक्षाकर्मीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने लागु औषध दुर्व्यसन विरुद्ध हामी कराउँदै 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 आएको पनि 108 हप्ता पुगेर अब 109 हप्ता कहिले पर्सिको दिन 109 हप्ता पुग्दैछ है। भनिसकेपछि प्रशस्तै बोलिसकिएको अवस्था हो। तथापि फेरि आज पनि यो चाहिँ के अरे एउटा विशेष खालको दिन परेको कारणले आज पनि भानुचोकमा कराउँदै गरेको अवस्था। अब जबसम्म परिवर्तन आइसक्दैन तबसम्म कराइरहनुपर्छ, चेतना छरिरहनुपर्छ भन्ने मान्यता मेरो चाहिँ। चेतनाले मात्रै छुटाओस् भन्नुभएको छ, बजेट हामीले पोहोरदेखि नै छुटाउँदै आएको छौँ। तथापि अब थोरै स्रोत धेरै आवश्यकता र माग समस्या भएको कारणले गर्दाखेरि त्यत्रो देखिने गरी होइन 1 करोड 2 करोड चाहिँ छुटाउन सकेको छैन होइन, केही लाखमा हामीले छुटाउँदै आइरहेका छौँ। र कोही त्यस्तो चाहिँ नि अब आर्थिक अवस्था एकदमै नाजुक अवस्था भएको तर सुध्रिन चाहने त्यस्तो मान्छेहरू छ भने उनीहरूलाई चाहिँ हामीले केही हदसम्म रिहेबिलिटेसन सेन्टरहरूमा होइन, पुनर्स्थापना केन्द्रहरूमा चाहिँ नि त्यहाँनिर भर्ना गराइदिएर उपचारहरू पनि गराउँदै आएको कुरा म जानकारी गराउन चाहन्छु। तर मुखर भएर आउनु पर्यो, म सुध्रिन चाहन्छु, यस्तो यस्तो समस्यामा म फसिहालेँ भनेर आउनु पर्यो। तर मान्छे लजाउँदो रहेछ यो चिजमा होइन। म चाहिँ दुर्व्यसनी हो, म सुध्रिन चाहन्छु भनेर मान्छे भनेर त्यो खुलेर आउनु डराउँदो रहेछ, लजाउँदो रहेछ। त्यो पनि मैले यहाँ राख्न चाहेँ। अब हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनीहरू मजाले पोसाकमा आउनु भएको छ। उहाँहरूबाट पनि एक खालको चाहिँ नि तपाईँको चाहिँ पुनर्स्थापना गर्नका लागि नगरपालिकाले कार्यक्रमहरू राख्नुपर्छ भन्ने माग आयो, खुसी लागेको छ, राखौँ होइन। पुनर्स्थापना हुनका लागि गर्नका लागि हामी सबैले नीति तथा कार्यक्रममै उल्लेख गरेर पनि अगाडि बढाउँ, त्यो भन्न चाहन्छु। हामी सधैँभरि सुधारको पक्षमा हुनुपर्छ, विकासको पक्षमा हुनुपर्छ। सामाजिक सुधार नभइकन भौतिक विकासले मात्रै मान्छेको विकास पूर्ण हुँदैन। यसो भएको कारणले समाजमा देखिने विकृति विसङ्गति विरुद्ध हामी बोलिरहनुपर्छ, हाम्रो कलम चलिरहनुपर्छ। अहिले त कलम होइन, अब मोबाइल चल्छ के अरे, मोबाइल चलाइरहनुपर्छ होइन। व्यापक रूपमा विकृति विरुद्ध हामी जुटिरहनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। अब यहाँ सुरक्षा निकायका मित्रहरू हुनुहुन्छ होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, ट्राफिक प्रहरी, चारै खालको प्रहरीलाई म धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले राज्यको स्रोत साधन सीमित छ है, मैले अघि भनिहालेँ स्रोत साधन अत्यन्तै सीमित छ। त्यो सीमित स्रोत साधनबाट पनि हामीले चाहिँ अधिकतम सेवा सुविधा र शान्ति सुरक्षा दिनका लागि पहल गर्नुपर्दछ। त्यो सरकारको कर्तव्य हो। हामीले त्यो चाहिँ नि पुरा गरिरहेका छौँ र गरिरहनु भएकोमा चारै खालका प्रहरीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।